एमआरआई भनेको मसिन यही हो। एमआरआई को फुल मिनिङ हुन्छ म्याग्नेटिक रिसोनेन्स इमेजिङ। यो चिकित्सकहरूले उपयोग गर्छ जसले हाम्रो शरीरको आन्तरिक अङ्गहरूको स्पष्ट तस्बिर लिन सक्छ, जसमा बलियो चुम्बकीय क्षेत्र र रेडियो तरङ्गहरू प्रयोग गर्दछ। यसले एक्सरे जस्तो विकिरण उत्पादन गर्दैन। एमआरआई किन गर्नुपर्छ त? एमआरआई गर्नुपर्छ यदि तपाईको टाउकोमा कुनै प्रकारको समस्या छ भने, जस्तो ट्युमर, स्ट्रोक या चोटपटक केही लागेको छ भने, मेरुदण्ड जस्तो हाम्रो ढाडको हड्डीमा कुनै प्रकारको प्रब्लम छ भने गरिन्छ र मुटुको संरचनाको बारेमा जान्नको लागि गरिन्छ र आन्तरिक अङ्गहरूको विस्तृत जाँच पनि एमआरआईले नै गरिन्छ। यो एमआरआई कसरी गरिन्छ त? एमआरआई गर्नुको लागि मानिसलाई एउटा टेबलमा सुताएर भित्र सुरुङभित्र पसाउने गर्छ। मसिन गोलो सुरुङ जस्तो हुन्छ। परीक्षणको क्रममा ठुलो आवाज आउन सक्छ, त्यसैले एयर प्लगहरू प्रदान गरिन्छ। परीक्षणमा लगभग 20 देखि 45 मिनटसम्म समय लाग्छ। सावधानी के छ? हाम्रो शरीरमा कुनै प्रकारको धातुहरू लिएर जान हुँदैन, कारण त्यहाँ भयङ्कर खतरनाक चुम्बकीय शक्ति हुन्छ जसले तान्न सक्छ। र हामीहरूलाई कुनै प्रकारको पनि समस्या छ भने, जस्तो कुनै आवाज आउँदाखेरि डर लाग्छ भने हामीले डाक्टरलाई बताउनु पर्छ। यदि बन्द ठाउँभित्र पसाउँदाखेरि कुनै प्रकारको असुविधाहरू छ भने हामीले डाक्टरलाई बताउनु पर्छ। र एमआरआई सुरक्षित हो र एमआरआईले कुनै पनि हानि विकिरण प्रयोग गरिँदैन। एमआरआईले हाम्रो शरीरको भित्रभन्दा भित्र, जस्तो हामीले कुनै चिज हेर्नको लागि माइक्रोस्कोप लगाउँछ, त्यस्तै त्योभन्दा पनि गहिरो भित्रको जाँच गर्छ। अर्थात् एमआरआईले नै हरेक चिजको जाँच गर्न सक्छ र एमआरआई एकदमै राम्रो मसिन हो। यसले हाम्रो शरीरको हरेक अङ्ग कुना कुनाको जाँच गर्छ र यसले बताउँछ। यसमा हामीहरूलाई विभिन्न प्रकारको प्लेट्सहरू दिन्छ। यो प्लेट्सहरूबाट डाक्टरले हाम्रो बिमारीको बारेमा बताउँछ। यही प्लेट हेरेर डाक्टरले पनि अपरेसनहरू गर्छ र सजिलो हुन्छ यो प्लेट हेरेर अपरेसन गर्नु र डाक्टरहरूले यो प्लेटहरू लिएर बस्छ र उहाँहरूले हाम्रो उपचार गर्नुहुन्छ। एमआरआई भनेको यही हो। एमआरआई गर्नुको बादमा हामीहरूलाई एउटा नभए दुईटा फोटो दिन्छ। त्यो फोटोमा 50 देखि लिएर 100 वटा सानो सानो नक्साहरू दिन्छ। त्यसबाटै हामीहरूलाई पत्ता लाग्छ के बिमारी छ। फिलहाल एमआरआई गर्दाखेरि हामीहरूलाई फोटोको साथसाथमा एउटा सिडी पनि दिन्छ। सिडीमा पनि 50 देखि 100 वटा फोटो हुन सक्छ। र एमआरआई गर्दाखेरि बिमारी यताउति हल्लिनु हुँदैन र एमआरआईले एकदम राम्रो र सठिक तस्बिरहरू दिन्छ।